बाँदर नियन्त्रण गराउनु पर्यो भन्छ। यहाँ मेन बाँदरै संसद भवनभित्र लाग्यो कि यसलाई चाहिँ कसरी नियन्त्रण गर्ने हो, अब यसलाई यसको औषधि के हो, अब हामीले खोज्नुपर्ने अवस्था आइसकेको छ होइन। त्यो बाँदरहरूलाई चाहिँ त्यहाँबाट अब हटाउनु पर्ने भयो। अब मान्छे भए पो मान्छे बुझ्न त यार, अब चाहिँ मान्छे नै होइन उनीहरू। अनि त्यत्रो चाहिँ अब जनताले मत दिएर पठाएको सरकारलाई उनीहरूले चाहिँ यो भएन त्यो भएन भनेर जतिखेर पनि ठाडे हात लाउने, दारे हात लाउने होइन। जम्मा चाहिँ 7 सिट छ, काटाकुटुक मिलाएर कता कताबाट हो। अनि उसले त्यत्रो फुर्ती गर्न सुहाउँछ भनेको के लाज हुँदैन? अनि जनताको बोली गएको अरे, जनताको कुरा मैले भनेको अरे, जनता आवाज उठाएको अरे, के लाज हुँदैन? कहाँको जनताको आवाज उठायो के उहाँले? मैले नबुझेको कुरा चाहिँ के, जनता त सबै राष्ट्रिय स्वतन्त्र पार्टीमा छ, 49 लाख जनता फरक ठाउँमा छ, 49 लाखको जनताको आवाज उठाएर गएको अरे के? 49 लाख जनताको आवाज उठाउनु हो भने त तपाईँ सिधै त्यो मान्छे प्रधानमन्त्री हुँदैन। 49 लाखको सिट कति हुन्छ? केही नभए नि 140 सिट होला त्यहाँ, 150-60 सिटै हुन्छ 49 लाखको त, अझ त्यो पनि बढी हुन्छ भनेपछि। अनि त्यस्ता नचाहिने हावादारी कुरा गर्ने अनि जनताको आवाज उठाएर आएर के, जनताको आवाज उठाएको होइन त्यो त कस्तो हुन्छ नि, यो त उहाँले त के गर्नु भएको छ अहिले चाहिँ भने, नाइ मलाई त्यही केटी चाहिन्छ भनेर एउटा गीत सुनेको थिएँ उहिले उहिले हामीले, त्यो प्रकाश के भन्नेको, उहाँले भनेको जस्तो ठ्याक्कै त्यही। यहाँ अर्को कुरा चाहिँ के हो भने टाउको ठोकाएर हुने भए, रातभरि दिनभरि रोएर कराएर हुने हो भने त म 24 घन्टा रुन्छु, लु 24 घन्टा रुन्छु, लछार पछार गर्छु। मलाई पनि त्यो सिन्धुपाल्चोकको सांसद जिताइदियो भइहाल्यो नि यार, म पनि 14,020 मत आएको मान्छे होइन भने। अनि भोटिङले दिएको चिजमा उहाँहरू पत्ता साफ भएर 7 सिटमा छ, अनि 52 के अरे चाहिँ त्यत्रो 182 सिट ल्याउने मान्छेलाई चाहिँ मैले भने जस्तो हुनुपर्छ, म हुनुपर्छ। अझ कुन कुन फोटो पनि कुन चाहिँले एडिट गरेर राखेको थियो त्यहाँ, प्रधानमन्त्री फलाना साम्पाङ राई, अनि त्यसपछि गृहमन्त्री के जाति आर्यन राई, को को भनेर हेर कल्पना गरेको बिचरा। त्यो कल्पना चाहिँ मैले गर्थेँ क्या उहिले, त्यो के अरे त्यो बालेन शाह भर्खर मेयर हुँदै थियो, हर्क साम्पाङ भर्खर हुँदै बेलामा चाहिँ मैले कल्पना गरेको थिएँ यो डिजाइनबाट चाहिँ बालेन प्रधानमन्त्री हुन्छ साथी है। त्यो आज त्यो पत्रकारलाई मैले इन्टरभ्यू पनि दिएको थिएँ गोल्डन टिभी भन्नेलाई, यो तरिकाबाट बालेन प्रधानमन्त्री हुन्छ। किन मैले एनालाइसिस गरेको थिएँ भने 21 सिटको राष्ट्रिय स्वतन्त्र पार्टीले गृहमन्त्री पड्कायो रवि दाईलाई होइन, अब यिनीहरूले पासै थापेको थियो के हो त्यो चाहिँ मलाई थाहा भएन। अनि 21 सिटको मान्छे गृहमन्त्री भयो भने हामीलाई 80-90 सिट आयो भने चाहिँ कमसे कम प्रधानमन्त्री हुन्छ। तर यो 80-90 सिट चाहिँ आउँछ यार, म फेरि ठुलो आकाङ्क्षी गर्दैन के, 90 सिट जसम्म आयो भने पुग्छ, 90 सिटसम्म आयो भने चाहिँ बालेन प्रधानमन्त्री हुन्छ या रवि दाई प्रधानमन्त्री हुन्छ है भनेर मैले त्यो डिजाइन बनाएर बनेको। आज साँच्चीकै तपाईँको चाहिँ 90 सिट चाहिँ होइन, त्यो 182 सिट नै लिएर आयो क्या, अनि उहाँ प्रधानमन्त्री हुनुभयो क्या। अब उहाँसँगैको प्रधानमन्त्री, उहाँसँगको नेटवर्किङमा आज देश चाहिँ यस्तो राम्रोसँग चाहिँ अब मिस्त्रीहरू पाएको छ देश बनाउने क्रममा चाहिँ। अब यो मैले के भने यत्रो मिस्त्रीहरू त्यो भित्र पुगेको छ, विज्ञहरूको टिम छ होइन, अनि यहाँ रोइला थापेर बस्ने त्यो कस्तो अनपढ मान्छेहरू यार। कमसेकम यार यो देश बन्यो भने बस्ने उनीहरू होइन भने क्या, उनीहरूले गर्दा के हामी मर्नुपर्ने, हामी बिजोगमा पर्नुपर्ने? यिनलाई त त्यहाँबाट गुट्टु टुटु नलगेरै हुँदैन जस्तो लाग्यो मलाई त। अब तिनीहरूको कारणले भोलि देश बिग्रियो, देश दुर्घटनामा पऱ्यो भने त्यसको जिम्मेवारी चाहिँ कसले लिने त? साँच्चीकै त्यो भित्र एउटा कडा खालको चाहिँ एउटा नियम बनाउनु पर्यो, यो संशोधन गर्नु पर्यो। साँच्चीकै उहाँहरू भनेको मान्छे यो साँच्चीकै यो हुँदै भएन भने आउन यार विरोध गर्न, हामी पनि लाग्छौँ क्या उहाँसँगै। प्रतिपक्षमा दह्रो बसेको त मै होला अझै पनि, यहाँ गलत गर्ने कसैलाई छुटै छैन यार, तिनीहरूको लागि त म लड्छु भनेर बसिराखेको छु। तातो न छारोमा यो सबै कसले खेलाएको हो यो? यो त केपी ओलीको पनि सेकेन्ड भर्सन भन्दा पनि पहिलो भर्सनै जस्तो लागिसक्यो मलाई। त्यही भएर अब अलिकति गर्नुपर्छ, नभए चाहिँ एउटा कानुन संशोधन गरेर यहाँबाट चाहिँ भएन, यो अत्याचार अन्याय भयो। यो चाहिँ एउटा संशोधन गरेर यिनीहरूलाई चाहिँ साँच्चीकै निलम्बन नै गर्नु पर्ला जस्तो लाग्यो मलाई त। ल।
लागो होइन अजय सर, लागो होइन, गर्नुपर्छ यिनीहरूलाई। यिनीहरू जस्तो मान्छे, त्यो ऐन मर जस्तो मान्छे, त्यो यिनीहरू यो चार पाँचजना, त्यो यो धेरै अराजक भएर हो। त्यो अब त्यो हाम्रो यता धरानको प्रधानमन्त्रीको त के कुरा गर्नु, ऊ त डन नै भइहाल्यो। अनि अहिले त्यो एक सिटे पनि उफ्रिँदैछ क्या, त्यो राम्रै त्यसले केही गर्छ कि सरकारलाई सपोर्ट गर्छ होला देश बनाउनलाई भनेको त त्यो पनि खोक्रो राजाको नाम लिएर एक सिट लिएर आएको थियो, त्यो पनि अब जाने भयो।
अनि सर, यो के अरे खुसबु ओली र यो ज्ञानेन्द्र शाही भन्ने मान्छे राम्रो लाग्थ्यो है मलाई पहिले पहिले।
एकदम अराजक रहेछ, यिनीहरूले उचालिरहेछ क्या यो हर्केलाई। यो राम्रो मान्छेहरू रहेछन् कि यिनीहरू।
के सरिन तामाङले आफै नै त्यो आधिकारिक उयो नै लाउनु भएको हो र त्यो गुट भयो भनेर?
उहाँले नै देखाउँ भन्दै हुनुहुन्थ्यो र भिडियोमा पनि
होइन, अलिकति धैर्यता भन्ने पनि हाम्रो यो नेताहरू बनाउँदाहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूले पद पाउन्जेल चाहिँ चुप्पो लागेर बस्ने होइन, यो पुराना प्रविधिको नगरौँ क्या। जस्तो पद पाउँदा चुप्पो लागेर बस्नुभयो, तपाईँहरूले यत्रो योगदान दिनुभएको छ, कुनै न कुनै त्यो पद नभएर के भयो त तपाईँहरूलाई कुनै न कुनै ठाउँ देला नि त पार्टीले भोलिको दिनमा, होइन? आखिरी के अरे जस्तो तपाईँहरूले गरेको योगदानको त जनताले मूल्याङ्कन गरेकै छ।
जनता
अब त्यसरी चाहिँ आफ्नै जस्तो आफूलाई पद पाइन, आफूले पद पाइन, मेरो ठाउँमा अरू आयो भने जस्तो मैले चाहिँ पार्टीलाई चाहिँ अलिकति लालछना लाउने तरिकाले अनि अलिकति सभापतिलाई नै आँच आउने तरिकाको अभिव्यक्तिहरू नदिनु क्या। जस्तो तपाईँहरूले पद पाउन्जेल चाहिँ पार्टी ठिक, अनि तपाईँहरूले पद छोड्नु साथै अनि पार्टी बेठिक भन्न चाहिँ मिल्दैन क्या तपाईँहरूले पनि, किनभने योगदान दिएको जनताले त मूल्याङ्कन गरेको छ नि त। सरिन तामाङले कति गरेको छ, सरिन तामाङले जनताको लागि कतिसम्म चाहिँ योगदान गरेको छ भन्ने कुरा त त्यो जनताले मूल्याङ्कन गरेकै छ। तर तपाईँहरूलाई पद पाएन भन्ने बित्तिकै अब त्यो त्यहाँबाट निस्किने बित्तिकै चाहिँ ल यो चाहिँ यस्तो भयो, यो यस्तो हो, पार्टीले मलाई यस्तो गर्यो, यहाँ चाहिँ यस्तो गलत भयो भनेर चाहिँ यसरी बाहिर ल्याइदिएपछि त्यसै त मान्छेहरूले उचालिराखेको छ वहाँनिर, त्यो संसद भवनमा त्यस्तो देखिरहेछ। अनि बाहिर निस्किने बित्तिकै केही समय त कमसेकम धैर्य त गरिदिउँ न, केही समय धैर्य त गर्नुहोस् क्या। तपाईँहरूले त्यो पद नपाए पनि अर्को पद पाउनुहुन्छ, के थाहा त्योभन्दा अझै राम्रो पनि ठाउँमा पुग्न सक्नुहुन्छ तपाईँहरू। थोरै समय धैर्यता पनि गरौँ क्या। त्यत्रो जनता र देशको लागि बिना गल्ती त त्यत्रो हिरासतको काल कोठरी सहे, के अरे 15-16 महिना 22 महिनासम्म रवि दाईले त्यत्रो सहे जनता र देशको लागि भने र पनि उहाँलाई केही चाहिएको छैन। एउटा पार्टी सभापतिमा बसेर, एउटा लिडरको रूपमा बसेर सबै भएभरका सबै अरूलाई जिम्मा लाएर सबैलाई ठाउँ ठाउँमा पुर्याउनु भयो र त आजसम्म अझै पनि पुरानाहरूलाई केही भन्नु भएको छैन, अझै पनि समेट्न खोजिरहनु भएको छ, अझै पनि राम्रै गर्न खोजिरहनु भएको छ। अनि हामी चाहिँ तल तल बसेका पदमा बसेका अब व्यक्तित्वहरूले चाहिँ अलिकति आफ्नो पद जाने बित्तिकै पार्टीलाई लालछना लगाइहाल्ने तरिकाको अभिव्यक्तिहरू चाहिँ नदिउँ। दुई चार महिना कस्तो एक दुई चार दिन पनि वेट नगर्ने के, तुरुन्तै नै रियाक्सन गरिहाल्ने। यो त सुमना र यो सन्तोष परियारको प्रविधि भएन र।
त्यही त हो, त्यो विषयलाई अनि मैले चाहिँ के सम्मान सोचेँ उहाँको हो, हिजोको योगदान हामीले मनन नजिकबाटै गरेका छौँ, हिजो सँगै पनि बसेर पनि हिँडेका मान्छे हो। तर अहिले आएर उहाँले सामाजिक सञ्जालमा त्यो लेख्दै गर्दा यदि अब उहाँ यस्तो अवस्थामा हुनुहुन्छ भने त्यो एउटा भनेको आफ्नो स्वार्थ बमोजिम चाहिँ पद खोज्दै हिँडे जस्तो देखिन्छ। अब उहाँ यतिसम्म जान सक्नुहुन्छ भने भोलि गएर पार्टीले अब यस्तो चाहिँ आज पद पाउँदा गुट अहिले तपाईँले भने जस्तै पदमा पाउँदाखेरि चाहिँ यस्ता सामाजिक सञ्जालमा लेख्नुहुन्छ भने उहाँ एकजना छोडेर गए केही फरक पनि पर्दैन। भोलि पार्टीले तुरन्त सदस्य नै खारिज गरेर चाहिँ ऊ गर्नै पर्छ। यदि मैले गलत गरेँ भने पनि त्यो हुन्छ, कसैले पनि सम्हाल्ने कुरो हुँदैन। यहाँ अन्य व्यक्ति हरेक युवाको बेरोजगार अवस्थामा विभिन्न देशमा चाहिँ छरपष्ट भएर चाहिँ अन्तर्राष्ट्रिय मुलुकमा शिकार भएको आस्थावादीलाई मार्न चाहिँ कोही कसैले पनि पाउँदैन। हरेक युवाहरू छन्, भोलि गएर त्यो पदमा अन्य लडाइँ गर्ने व्यक्तित्वहरू ज्यादा भयो भने सम्झिनुहोस्, अन्तर्राष्ट्रिय मुलुकमा हरेक योग्यता भएका युवाहरू पनि त्यो पद ओगट्न तयार हुनेछ। त्यो हामी मात्रै छौँ भनेर त्यो स्टेपमा नजानु होला।
अनि अजयजी, मैले नबुझेको कुरा, जस्तो आफू पदमा हुन्जेल चाहिँ चुपो लागेर होइन गलत, जस्तो हिजोका त्यो पहिलाका पार्टीका जस्तै चुपो लागेर बस्ने कि उहाँहरूले पनि केही लाभ लिइरहनु भएको थियो र त्यसरी चुपो लागेर बस्नु भएको हो कि पहिलादेखि गलत देखेर अनि निस्किने बित्तिकै चाहिँ उहाँहरूलाई पार्टी गलत लाग्नु चाहिँ किन? जस्तो हिजो अब अहिलेसम्म म पदमा हुन्जेल चाहिँ मेरो पार्टी सही, मेरो सभापति भगवान् होइन, अनि म पदबाट ल मैले पदबाट चयट हुने बित्तिकै मलाई चाहिँ पद पाइनँ भने चाहिँ अब ल मेरो पार्टी गलत, यहाँ यस्तो भयो त्यहाँ त्यस्तो भयो भनेर औँला उठाउन थाले। यो चाहिँ अलिकति गलतै जस्तो लाग्छ कि, किन पद पाउन्जेल चाहिँ उहाँहरूले के लाभ लिइरहनु भएको थियो क्या हो र चुप्पो लगाएर बस्नुभयो?
अनि उहाँबाट त्यो पार्टीबाट के अरे पदबाट निस्किने बित्तिकै चाहिँ गुट उपगुट भयो, म माथि यस्तो भयो भनेर भन्नुहुन्छ। अब गलत हुन्थ्यो भने त पहिलादेखि नै बोल्नु थियो नि त। के अरे पद जाने बित्तिकै चाहिँ त्यो कुरा बोल्नु चाहिँ अलिकति गलत जस्तो लाग्छ है। यो चाहिँ कसैले पनि नगरौँ। गलत छ भने सुरुदेखि नै गलत भनिदिनु, तपाईँ पद होस् कि जेसुकै होस्, जाओस् कि राखोस्, होइन। गलत छ भने पार्टीभित्र गलत छ भने गलतै भन्नु पर्यो सुरुदेखि नै, होइन। यदि तपाईँहरूले गलत सहेर तपाईँहरू पदमा छु भनेर चाहिँ गलत सहेर बस्नुभएको छ भने त्यो तपाईँको उयो भएन कि जिम्मेवारी निभाएको। जतिसुकै तपाईँले पार्टीको लागि योगदान दिए पनि तपाईँले आज गएर त्यो पार्टीलाई तल झारिराख्नु भएको छ, पार्टीलाई नराम्रो देखाइरहनु भएको छ, के अरे विरोधीहरूको छेउमा तपाईँहरूले पार्टीलाई गलत देखाइरहनु भएको छ भने त तपाईँले योगदान दिएको के काम लाग्यो त? लागेन नि त। बरु हामी जस्तो समर्थक बनेर बस्नुहोस्, किन पद चाहियो तपाईँहरूलाई? हामीलाई खै केही चाहिएको छैन त, र पनि हामी त हाम्रो पार्टीप्रति हामी कति सकारात्मक छौँ, त्यस्तो भइदिनुहोस् न। कति चाहिएको पद तपाईँलाई? भोलि राम्रो भयो भने त अर्को पालि चुनाव आउँछ, तपाईँ मन्त्री नै लडेर जानु न, तपाईँ सांसदै बनेर जानुहोस् न, जनताले पत्याइहाल्छ नि। तपाईँ काम गर्नुहोस् न बाहिर बसेर। ऊ हाम्रो अजयजीले त्यत्रो 14,000 भोट ल्याएर पनि जित्नु भएन र पनि आज ऊ खै मजाले जनताको काम गरिरहनु भएको छ त, उहाँलाई केही चाहिएकै छैन। यसो चाहिँ नगरौँ न, पद पाउन्जेल चाहिँ गलत हुँदा पनि सहने अनि पद गए पछाडि गलत भन्न थाल्ने, त्यो चाहिँ नगरौँ। गलत सहनु भएको छ भने पदमै बसे पनि तपाईँ जत्रोसुकै पदमा भए पनि तपाईँको पद गए नि जाओस्, तर गलत भएको छ भने गलत भनिदिनुहोस्, जनता सामु बोलिदिनुहोस् क्या। मेरो चाहिँ व्यक्तिगत आफ्नो धारणा है।
हिजो सरिनजीको केसमा चाहिँ मसँग पनि जोडेर उहाँ गफ गरिरहने हुन्थ्यो, योगदान छ। हिजो बिउ रोप्दादेखि त्योभन्दा अगाडिदेखि नै पार्टी सभापतिसँग जोडिएर उहाँले धेरै कामहरू गर्नुभएको थियो। तर जहाँसम्म लाग्छ पार्टीले अन्याय चाहिँ उहाँलाई गरेकै छैन। 3416 जनामा चाहिँ आकाङ्क्षिक उम्मेदवारमा उहाँलाई चाहिँ टिकट दिएको हो त्यो सुनसरी क्षेत्रबाट, होइन। अब आफ्नै क्षेत्रबाट भनेकै जस्तो टिकट दियो, जित्यो, अब हारे त अब हारे नि, अब के गर्नु अब हार्दा पनि ठिक छ। फेरि उहाँलाई चाहिँ प्रदेशको सभापति पनि उहाँले लिइरहनु भएको थियो कि, अब प्रदेशको सभापति उहाँले चाहिँ कोशी प्रदेशको सभापति पनि उहाँले लिइराख्नु भएको थियो कि। अनि कोशी प्रदेशको सभापतिले चाहिँ उहाँले अब हार्ने बित्तिकै अब पार्टी खराब देख्ने, गुटबन्दी चल्ने, दुनियाँ पदै मात्रै खाएरै बसिरहनु पर्ने भन्ने म त यो विकृति चाहिँ अलिकति देखिरहेको छु है यहाँ। अहिले तपाईँलाई भन्नुहुन्छ भने फेरि अब यो म राष्ट्रिय स्वतन्त्र पार्टी छोडेँ तलमाथि भने पनि म तपाईँलाई अहिलेदेखि गलत भन्दैछु क्या, छोडिहालेँ भने पनि म पहिल्यैदेखि गलत हो नि त। अनि म भनिदिन्छु कि त्यतिखेर यो कारणले मैले पहिल्यैदेखि तिमीहरूलाई भने हो, यो हाबी भएको कारणले गर्दा म चाहिँ टिक्नु सक्दैन होला भन्दै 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 नटिक्ने भनेर छोडिदिन्छु नि त। त्यो चाहिँ पहिलादेखि नै भनिरहनु पऱ्यो क्या। भनेको अर्थ अहिले चाहिँ कस्तो भने अब यो अहिले हाम्रो बागमती प्रदेशको यो गुटबन्दी होइन है, यो चाहिँ स्पष्ट क्या, एक पार्टी एक नीति एक पद भनेर भनेको छ नि त राष्ट्रिय स्वतन्त्र पार्टीमा क्या। अहिले यो हाम्रो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको बागमती प्रदेशमा किन कुरा नमिलेको भन्दाखेरि बदन भण्डारी काभ्रेबाट उठेको, ऊ जितेको पनि, अनि अछुत भन्ने डाक्टर अछुत्तम भन्ने छ, ऊ अलरेडी बागमती प्रदेशको सभापति नै हो, अनि फेरि नुवाकोटबाट जितेको मान्छे पनि हो। अहिले यो दुइटै मान्छे उठिरहेको छ क्या फेरि, होइन। उसलाई चाहिँ पदमाथि पद चाहिँ कति चाहिएको भनेको क्या, एक पद एक व्यक्ति होइन भने के अचम्म लाग्छ यार। अनि अर्को बिचरा त्यत्रो योगदान गरेको तिनीहरूलाई छोडिदिनु पर्ने होइन अनि त्यो मान्छेहरूले क्या। अनि फेरि पनि मै चाहियो मै चाहियो भनेर उठेर बसिरहेको छ। यस्तो चाहिँ पत्ता साफ गर्नुपर्छ, यो चाहिँ हुँदैन, मलाई पनि चित्त बुझ्दैन क्या। कमसेकम उसलाई त हेर्नु त त्यहाँ सांसद जितेको छ, आफ्नो जिल्ला जानु पर्यो यार, सांसद भवनमा जानु पर्यो यार, काम त्यहाँ मारा पार्छ उसलाई। फेरि त्यो सभापति पनि प्रदेशको सभापति चाहिँ अलिक कतातिर दौडिने क्या। अनि ऊ त फेरि सिप भएको मान्छे चाहिँ बिचरा हेरेको हेरेकै छ, उनलाई चाहिँ केहीको पनि पतै छैन क्या। यो चाहिँ त्यो उठ्ने मान्छेले विचार गर्नुपर्छ है, यो चाहिँ विचार गर्नुपर्छ। एक व्यक्ति एक पद, दायाँ बायाँ छैन। अब यो नीति बनाउनु पर्छ यहाँ। सांसद भइसकेकोले दायाँ बायाँ केही नहुने, चुपचाप लाग्ने, सांसदमा बस्ने। केन्द्रीय सदस्य पनि दाबी नगरे पनि हुन्थ्यो, अझै त्यो पनि चाहिँदैन। सांसद हुने, सांसदमा बस्ने, एक पद एक व्यक्ति है। अब ट्राई गरेर रहेछ त ल, सरिनजीकोमा कतिजना उठ्यो ल, 4-5 जना उठ्यो होला क्या। हार्दा चाहिँ गलत पार्टी गुटबन्दी भयो, मलाई सकायो रोइला गरेर बस्ने, म यो पार्टीबाट आजबाट छोडेँ, म अब बाई बाई भनेर भन्ने। जितेको भए चाहिँ के भन्ने त? त्यसो भए जितेको भए चाहिँ गुटबन्दी पनि नभन्ने, पार्टी पनि नराम्रो नभन्ने, सबै कुरा यो गलत।
यो राम्रो कुरा होइन। मलाई अघि बिहानदेखि पनि यस्तो कुराहरू लागिरहेको थियो कि यो कुरा चाहिँ के हो भने तपाईँहरूले यहाँ म कति आनन्द लाग्छ मलाई त है। मलाई किन आनन्द लाग्छ भनेदेखि आफ्नो सपनाको राजा बालेन प्रधानमन्त्री भयो, रवि दाईको लिडरमा चाहिँ देश चलिराखेको छ यार। हिजो मर्ने गरी रोइला गरेको हामीले त्यही होइन, यो देशको लागि चाहिँ प्रधानमन्त्री तिमी भएर आऊ, दाई उहाँहरू भएर आउनु, तपाईँहरूको टिमले यो देश चलाउनुपर्छ। अनि यत्रो सपना चाहिँ पुरा भइसकेको छ, अहिले यसमा आनन्द लाग्नुपर्ने। अनि जानु न बरु मन्त्रालयतिर जानु, त्यहाँ कुन कुन मन्त्रालयले काम गरेको छैन होला, त्यहाँ चाहिँ राज्यको आँखाहरू पुगेको छैन, सपोर्ट गरिदिनु। ल यहाँ आउनु पऱ्यो मन्त्रालय, यहाँ यस्तो भइरहेको छ उस्तो भयो, त्यहाँ जानु। तपाईँहरूलाई काम कति छ कति भने के, अनि काम गरेर पदै चाहिने हो भने खोइ त तपाईँहरूले भन्नुहोस् त, मलाई एकछिन फुर्सद छैन त्यस्तो त। अब ल एकछिन फुर्सद भयो भने म कुदिहाल्छु मन्त्रालयतिर। अनि लोगो चाहिने रहेछ काम गर्नलाई भने क्या, पद चाहिने रहेछ, पद पनि चाहिने रहेछ काहीँ काहीँ त, पद पनि काहीँ काहीँ त चाहिने रहेछ। अहिले पछि आएर राजनीतिमा काहीँ काहीँ पद पनि चाहिने रहेछ क्या। त्यस कारणले अब म के गर्छु त थाहा छ, ल सांसद त मैले हारे भइगयो नि त, अब म मजाले अधिवेशनमा जान्छु क्या। अधिवेशनमा केन्द्रीय सदस्य म सर्लक्क लडिहाल्छु। हेर्नुहोस् अब हाम्रो चाहिँ 7-8 मा कति चाहिँ चितवनमा छ, अनि अजय श्रेष्ठ नागरिकताको नाम झलक कुमार श्रेष्ठ सर्लक्क लाएर केन्द्रीय सदस्यमा उठ्छु के। केन्द्रीय सदस्य जनताले जितायो भने केन्द्रीय सदस्य भयो, त्यसपछि म के के काम गर्नुपर्छ म गर्छु, कहाँ कहाँ आवाज लानुपर्छ म लगि नै हाल्छु। झन् पद भएपछि मलाई झन् काम पनि भयो। ए हार्यो भने नमस्कार, हार्यो, भोट आएन, हार्यो, अब के गर्नु, हार्यो। अनि म फेरि अनि ए त्यो अधिवेशन पनि खत्तम रहेछ, त्यो राष्ट्रिय स्वतन्त्र पार्टी खत्तम, त्यो जस्तो बेकुफ होला त मैले त्यसो भन्यो भने त। त्यही भएर यो काम चाहिँ कोही पहिला नै भन्नु पऱ्यो। यो काम चाहिँ हामीले कहिले भन्नु हुँदैन। हेर्नुहोस् कि भोलि हार जित आफ्नो ठाउँमा छ र जुन हिसाबले हामी जान्छौँ त्यो हिसाबले सरर अगाडि जाउँ र पदले मात्रै काम गर्ने होइन, कहिलेकाहीँ चाहिँ पद पनि चाहिँदो रहेछ भन्ने कुरा मलाई लाग्छ होइन। त्यो ठाउँमा चाहिँ पद अब जस्तो पदै नहुने हो भने त डिएसपी किन चाहियो, एसपी किन चाहियो, एसएसबी किन चाहियो, आइजी किन, सबै पुलिस बनाइदियो भइहाल्यो, प्रहरी जवान डन्ठा बोक्ने बनाउने होइन। पद त चाहिन्छ नि, किनभने सभापतिको काम उपसभापतिले गर्दैन, उपसभापतिको काम सचिवले गर्दैन, सबैको आफ्नो आफ्नो पद छ। त्यस कारणले एउटा एउटा पद भयो भने चाहिँ पद बाहर गरेर काम गर्न अलिकति सजिलो हुन्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्यो। तर हारमा चाहिँ यो भयो त्यो भयो भनेर पार्टी छोड्ने रोइला गर्ने भन्ने चाहिँ यो चाहिँ अवसरवादी साथीहरूले मात्रै त्यसो गर्छ, नभए चुपचाप लाग्ने बस्ने, काम छैन आफ्नो काम गर्ने बस्ने, किन बेकारको उ गर्ने भन्नु नि। के लाग्छ तपाईँहरूलाई है? मलाई चाहिँ ठिक लाग्दैन यो कुराहरू। किन बेकारको
अजय सर, एउटा कुरा चाहिँ अहिले अब हामी पनि ठ्याक्कै छैनौँ। मैले सुनेर नजिक आइपुगेको कुरा के छ भन्दाखेरि अहिलेको रासोपाले, राष्ट्रिय पार्टीले अब चाहिँ विज्ञ विज्ञ माथि गएका छन्। यिनीहरूले चाहिँ 5 वर्ष होइन 20 वर्ष चलाउँछन्। अब अरू पार्टीले चलाउन पाउँदैन। अब हामी यहाँबाट कल्याण छैन। अब यहाँको अलिअलि जान्ने मान्छे चाहिँ त्यता गएर घुस्ने, त्यसपछि गएर रवि बालेनहरूलाई पछि भण्डाफोर गराउने भन्ने तरिकाले ती नयाँ नयाँ मान्छे घुसिरह भन्ने कुरा आछ। यो कुरा हजुरहरूले के गर्नु पर्यो भने ती मान्छेलाई अलिकति बुझ्नु पर्यो। पल्लो कोठा हजुरलाई उडुस लाग्यो भनेर त्यो पल्लो कोठा उडुस लाग्यो भने अर्को कोठा जाने, अनि त्यही कोठाको झोली झुम्टा सबै बोकेर पल्लो कोठा गएपछि अनि गएपछि उडुसले के गर्ला अजय सर?
म्युट म्युट श्वेता म्युट गर्नु न।
त्यो पल्लो कोठा लागेको चाहिँ उडुसको झोली झुम्टा सबै बोके त उडुस पनि त्यहीँ जान्छ। अहिले भएको त्यही छ, वल्लो डाँडाको पल्लो डाँडा सर्ने काम भएको छ। बरु नयाँ लेटेस्ट राम्रो मान्छे ल्याउनु पर्यो। राष्ट्रिय पार्टीलाई र रासोपालाई सहयोग गर्ने मान्छे चाहियो। म रवि गहुँ, म बालेन गहुँ, म फलानु गहुँ भन्ने त्यहाँ गुट उपगुट गर्ने हो त हिजो एमाले, माओवादी, काङ्ग्रेस सबैमा थियो नि, उही पा भयो नि। त्यो जसले गर्छ नि त्यसलाई नै बर्खास्त गर्नुपर्ने हो क्या सर। यो गुट उपगुट हटाउनै पर्छ, नत्र भने यो पार्टी फेरि केही 1-2 वर्ष पछाडि हेर्दै जानु, यसलाई ध्वस्त पार्न टोली खटाइसकेका छन् क्या यिनीहरूले, एमाले, माओवादी, काङ्ग्रेसले।
जसले जे भने पनि तपाईँको यो पक्ष र विपक्ष भन्ने त हुन्छ, जसरी पनि हुन्छ क्या। यो प्यानल त भइ त हाल्दो रहेछ त यहाँ त, ए हुँदो रहेछ क्या, यो मजबुरी रहेछ क्या तपाईँको। जस्तो अब त्यहाँ एकै टोली 3 जना उठ्छ हेर्नुहोस्, एउटा सदस्यमा 3 जना उठ्छ है त। भन्नुहोस् न, अब जिल्ला सदस्य भयो, प्रदेश सदस्य भयो, त्यो 3 जना मान्छे उठ्छ क्या। त्यो 3 जना मान्छेले एकजना मगा आउँछ क्या, अजय दाई मलाई सपोर्ट गरिदिनु पऱ्यो प्लिज भन्छ। अर्को छ, अर्कोले के भन्छ, ऊ मसँग हिँडिराखेको साथी नै हो क्या, अब मलाई तपाईँले सपोर्ट गरिदिनु न यार, भोट मागिदिनु भन्छ क्या। अब पत हुँदैन हुँदैन, ए तपाईँको लागि हिजो जिन ज्यान दिएर मैले हिँडेँ होइन, अहिले तपाईँले मलाई यसो गरिदिनु भने त्यो रिसाइसक्यो मसँग, अघि नै रिसाइसक्यो क्या, अब के गर्ने त भन्ने विचार गरेँ क्या।
ल ल तपाईँ अलिक बेसी मेरो नजिकै मान्छे, तपाईँ सपोर्ट गर्नु, तपाईँलाई म चाहिँ सपोर्ट गरिदिन्छु भनेको त उतापट्टि अर्को मान्छे गएर बसेको मलाई, ए त त्यतातिर सपोर्ट गर्ने, अब गुटबन्दी त्यही भइगयो, यो भइ नै हाल्यो क्या गुटबन्दी, अब भयो सुरु भयो गुटबन्दी ठ्याक्कै। यो चाहिँ विचार गर्नुहोस् तपाईँले है। तपाईँको घरमा पनि तपाईँको दुईवटा छोरा र छोरी छ, अनि त त्यो आमालाई कुन चाहिँले बढी माया गर्छ, तैँले गर्छ कि तैँले गर्छ, बाउलाई गर्छ कि आमालाई गर्छ भनेर भन्छ नि, म त बाउलाई गर्छु भन्छ एउटाले, एउटाले आमाले गर्छ, त्यहाँ पनि गुटबन्दी क्या। यो यस्तै हो क्या, यो त तलबाटै हुन्छ यस्तो कुरा त, जसले जतिसुकै भन्नुहोस् दुधले नुहाएको कोही हुँदैन। अनि यो कित्ता भन्ने चाहिँ हुँदो रहेछ है।
अजय दादा नमस्ते।
नमस्ते नमस्ते।
म तपाईँको एकदम प्याट फ्यान होइन, दिजूको प्याट फ्यान भएको कारणले माथि आएको, नत्र म खास अहिले कमै बिजी थिएँ। फेरि यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको भित्र तपाईँको र दिजूको मेन देख्नु छ कि म हिजोदेखि राष्ट्रमा घरदेखि तपाईँको टिकटक लाइभ र दिजूको टिकटक लाइभमा म पहिलो फ्यान पनि थिएँ। म तपाईँको लाइभ हेरिरहेको थिएँ होइन, एकदमै मलाई मनपर्छ तपाईँ, मेरो लागि एकदम I love you छ होइन। दुनियाँले कुरा काट्ने मान्छेहरू कुरा काट्दै गर्छ, यिनीहरूको छोडिदिउँ होइन। मान्छेहरू त कस्तो छ, भुक्ने मान्छेले के अरे भुक्ने कुकुरले कहिले टोक्दैन, भुक्ने भुक्दै रहन्छ होइन। यो दुनियाँदारको 36 वर्षमा त केही गर्न सकेन भने अहिले दुनियाँ के अरे दुनियाँदारको राष्ट्रमा कुरा काट्दै हुने अहिले केही छैन। र देश बनाउनको लागि अलिकति नयाँ युवाहरूको खाँचो छ, त्यो युवाहरूको जागिरहेको छ, युवाले गर्छ, त्यो आफ्नो ठाउँमा छँदैछ। कुरा काट्ने मान्छे काट्दै गर्छ, त्यही भएर यो यिनीहरूको कहानी धेरै धेरै लामो छ क्या, त्यही भएर त्यति कुरा गर्न पनि म चाहदिनँ। तर अझै दाइ हुनुहुन्थ्यो, त्यही भएर दिजूलाई जसरी पनि जोइन गरिदिनु दिजू भनेको थिएँ, हजुर जोइन गरिदिनु, हजुरलाई धेरै रेस्पेक्ट छ र म पनि धेरै मिठो माया छ मेरो दिजूलाई पनि। म पनि त्यति के अरे म बस्ने दिजू, म पनि झरिहाल्छु बरु हजुरलाई जहिले पनि सपोर्ट मेरो मनदेखि नै छ दिजू है त। हाम्रो छ राष्ट्रिय स्वतन्त्र पार्टीले कुरा गर्ने मान्छे त्यो दुनियाँदारको बुङ्गेर सुङ्गेर आउँछ आफ्नो ठाउँमा।
हस्, धन्यवाद भाइ। यस्तै हो, ठिक छ। गुट उपगुट भन्दा पनि अब बालेन शाह पक्ष रवि पक्ष भन्ने हुँदो रहेछ होइन। तर पक्ष विपक्ष जे भए पनि रवि दाई र बालेनजी छुट्नुहुन्न भन्ने हामीलाई विश्वास छ। जहिले उहाँहरूको एउटा दुईजनाको नै
बालेनजी छुट्नुहुन्न भन्ने हामीलाई विश्वास छ।
दुईजनाको नै एउटै सपना र दुईजनाको कुरा मिलेर नै एकै ठाउँमा हुनुभएको हो। त्यसले गर्दाखेरि बाहिर बाहिर जति जे गुट उपगुट जे गरे पनि भित्र उनीहरू दुईजना भनेको चाहिँ एउटै हो, हामीले एउटै अङ्ग सम्झिनुपर्छ। अरू बाहिर जेसुकै गरून् जबसम्म रवि दाई। हजुर बोल्नुहोस् बोल्नुहोस्, राम सर बोल्नुहोस् हजुर।
मैले थोरै जोडेँ यसमा। अब जस्तै तपाईँ हामीले यो प्यानल पक्रेर कतिपय साथीहरूको त्यो सोच होला, हुन सक्छ। तर कस्तो छ भने यो नेपाल राष्ट्रिय स्वतन्त्र पार्टीको हरेक विधि विधानले यो प्यानल छुटिन दिँदैन है, त्यो सिस्टममा पनि छैन, फुटेर जाने पनि यो सिस्टम छैन। तर यो जति पनि यस्तो नकारात्मक सोच बोकेर कतिपय पदमा रहनुभएका साथीहरूले यो सोच्नु भएको छैन होला। जो व्यक्ति अवसरवादी भएर आएको हुन्छ, यो एउटा आस्था विश्वमा रहेका छरिएका नेपाली नागरिक मार्फत चाहिँ यो हरेक विश्लेषण गरेर त्यस पछाडि यसको कलर होइन, कलर राख्दा त्यस पछाडि यो कुनै पार्टीबाट फुटा चाहिँ जन्मिएर आएको होइन, यसको कलर राख्दा त्यस पछाडि यसको चिन्ह राख्दा हरेक कुरालाई मध्यनजर छ। भनेपछि यहाँ के छ भने हिजो देशका लागि हरेक चाहिँ के अरे शहीद भए उनीहरूको आस्था पनि यसमा जोडिएको छ। ती शहीदहरूको आस्था जोडिँदै गर्दा ती नेताहरू आउँदै गर्दा जुन एउटा चिन्ह घन्टी यो विश्वको देशमा चाहिँ एउटा मानेको घन्टीको चिन्ह किन राखिएको छ, यसमा पनि अलिकति यो जुन एउटा गुटबन्धन यो विभिन्न यो अवसर बोकेर आउनेहरूले सोच्न जरुरी छ। यहाँ जब कि जो व्यक्ति त्यस्तो सोचेर आएर चाहिँ यस पार्टीलाई हिनामिना गर्न खोज्छ त्यो व्यक्ति 3 महिनादेखि 6 महिनाभित्र कि एक्सिडेन्ट कि हार्ट एट्याक भएर 100% जान्छ। त्यो।